हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ अनौठो परीक्षा भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु। कथा यसबाट सुरु हुन्छ। धेरै पहिले एकजना गुरु थिए। उनले आफ्ना चेलाहरूको परीक्षा लिने विचार गरे। उनले चेलाहरूलाई आफ्नो वरिपरि जम्मा गरेर भने, बाबु हो, म ज्यादै वृद्ध र कमजोर भइसके। अब तिमीहरूले पैसा र खानेकुरा ल्याएर मलाई मद्दत गर्नुपर्छ। सबैले भने, हो, हामीले गुरुलाई मद्दत गर्नुपर्छ। तर एकजना चेलाले गुरुलाई भने, गुरु, यो काम त सजिलो छैन। यहाँका मानिसहरू उदार छैनन्। उनीहरूले हाम्रो मद्दत गर्दैनन्। गुरुले भने, बाबु हो, मैले तिमीहरूलाई माग्न जाऊ भनेको होइन। मागेर काम चल्दैन। मैले त सोध्दै नसोधी ल्याऊ भनेको मात्र हुँ। त्यो काम म आफै गर्न सक्दिनँ। त्यसैले तिमीहरूसँग मद्दत मागेको हुँ। मलाई कसले मद्दत गर्छ? सबैले एकै स्वरमा भने, हामी मद्दत गर्छौँ। हामीले के गर्नुपर्छ बताउनुहोस्। गुरुले भने, कसैले पनि नदेख्ने ठाउँमा गएर लुक्नु। त्यहाँ कुनै धनी मानिस आउँछ कि भनेर कुरिरहनु। धनी मान्छे आउने बित्तिकै बिस्तारै कसैले नदेख्ने गरी उसका धनमाल र रुपियाँ खोस्नु, तर उसलाई कुनै प्रकारको दुःख दिन भने पाउने छैनौ। सबै चेला गुरुको आज्ञा मान्न तयार भए, तर एकजना चेलो भने टाउको निहुराएर बसिरह्यो। गुरुले अलि चर्को स्वरले उसलाई भने, बाबु, तिमीलाई के भयो? तिमीले मेरो आज्ञा पालना गर्न तयार छैनौ। केटोले भन्यो, गुरु, मलाई क्षमा गर्नुहोस्। म तपाईँले भन्नुभए जस्तो काम गर्न सक्दिनँ। किन र तिमीलाई के भयो? मलाई सबै बताऊ। गुरुले भने। यतिकैमा केटोले जवाफ दियो, गुरु, कसैले नदेख्ने ठाउँमा गएर चोर्नु भनेर तपाईँले हामीहरूलाई अराउनु भयो। यो काम त हुनै सक्दैन। म एक्लै भएको ठाउँमा पनि म भित्रको ईश्वरले मलाई देखिरहेको हुन्छ। त्यसैले बरु म माग्न जाउँला, तर चोर्न जान्न। मैले चोरे भने मलाई त थाहा हुन्छ नि। त्यसैले म आफैलाई छल्न सक्दिनँ। केटाको यस्तो कुरा सुनेर गुरुको मुख उज्यालो भयो। उनी खुसीले गदगद भए। खुसी हुँदै उनले भन्न थाले, आखिर एकजनाले त मैले पढाएको कुरा बुझेको रहेछ। गुरुको कुरा सुनेर अरू सबै चेलाहरू लाजले भुतुक्क भए। उनीहरूले टाउको निहुराए। गर्न नहुने काम उनीहरूले त्यस दिनदेखि कहिले गरेनन्। आफूभित्रको ईश्वरलाई देखिरहेको हुन्छ भन्ने कुरा उनीहरूले सधैँ सम्झिरहे। यति भन्दै यो कथाको अन्त्य यहीँ हुन्छ। साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।